यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज म कार्यमूलक अनुसन्धानका चरण र विधिहरू बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। कार्यमूलक अनुसन्धान परम्परागत अनुसन्धानभन्दा फरक हुन्छ। यसले गुणात्मक अनुसन्धान गरी सुधारात्मक कार्यमा जोड दिन्छ। परम्परागत अनुसन्धानमा कुनै पढेको अनुसन्धानकर्तालाई ल्याएर अनुसन्धान गर्ने काम गराइन्छ भने कार्यमूलक अनुसन्धानमा प्र तथा शिक्षक आफै अनुसन्धानकर्ताको रूपमा काम गर्दछन्। यो विधि प्र वा शिक्षक एक्लै वा समूहमा कार्यमूलक अनुसन्धान गर्दछन्। यसका चरणहरू यस प्रकार छन्। समस्याको कथन अथवा खोजी गर्ने, जसलाई डायग्नोसिस भन्छ, योजना गर्ने प्लानिङ र कार्य 3 नम्बरमा छ कार्य त्यसलाई एक्सन भन्छ, 4मा छ अवलोकन अब्जर्भेसन र 5मा छ प्रतिबिम्बन गर्ने। र प्रत्येक यी चरणहरूको व्याख्या यस प्रकार छ। पहिलो छ समस्याको कथन अथवा निदान गर्ने डायग्नोसिङ। विद्यालयको व्यवस्थापन, शिक्षण तथा अन्य क्षेत्रमा भएका विशेष समस्या तथा मुद्दाहरूको बारेमा तथा जानकारी सङ्कलन गरी समस्याको निदान गर्ने कार्य शिक्षक आफै गर्दछन्। यो निदान गर्ने कार्य पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, विद्यार्थी सिकाइ आदिको बारेमा हुन सक्छ, जसमा ठूला समस्याहरू देखा परेका छन्। यो काम कुनै विषयबाट नभई शिक्षक आफै गर्दछन्। निदान गर्दा कार्यमूलक अनुसन्धानको चक्र योजना, कार्य, अवलोकन, चिन्तनलाई पनि ख्याल गर्नुपर्छ। योजना गर्ने प्लानिङ, जब समस्याको पहिचान हुन्छ, यो समस्या समाधान गर्न केही गर्ने केही कामहरू एक्सन गर्नुपर्ने हुन्छ। त्यो गरिने कामलाई क्रमबद्ध रूपमा कार्यान्वयन गर्न गरिने कामको चरणबद्ध रूपमा सूचीकरण गर्ने र कार्यान्वयन गर्दै जानुपर्छ। त्यस बखत पनि पुरा कार्यचक्र, निदान र योजनाको पुनरावलोकन, अवलोकन र चिन्तन हुनु जरुरी छ। यस विधिलाई स्पाइरल रिसर्च साइकल पनि भनिन्छ। नम्बर 3 मा छ कार्यान्वयन गर्नु एक्सन। योजना गरे अनुसारका कामहरूलाई पुरा रूपमा कार्यान्वयन गर्ने, परिवर्तन गराउने, सुधारहरू ल्याउने, योजना गरेका उद्देश्यहरू पुरा गर्ने काम गर्नुपर्छ। निदान र योजना राम्रो भए तापनि कार्यान्वयन राम्रो भएन भने, सोचे अनुसारको अनुसन्धान पुरा हुँदैन भने अनुसन्धानको परिवर्तनहरू बनाउन सकिँदैन। त्यस बखत पुरै चक्रको समीक्षा गर्नु जरुरी छ। 4 नम्बरमा छ अवलोकन अब्जर्भेसन। यो कार्यमूलक अनुसन्धानको एक महत्त्वपूर्ण चरण हो। समस्या कथनदेखि योजना र कार्यचक्र पुरा गर्दा भइरहेका कार्यहरू तथा तिनबाट प्राप्त नतिजा र प्राप्तिको कक्षा कोठामा प्रयोग समेतका कार्यहरू गहिरो गरी अवलोकन पनि गर्दै जानुपर्छ। उद्देश्य अनुसारको परिणाम प्राप्त भयो कि भएन, अपेक्षित सुधार हुन सक्छ कि सक्दैन, के के कुरा राम्रा सन्तोषजनक भए, कुन कुन कुरा सोचे अनुसार भएनन् भन्ने कुरालाई ख्याल गर्दै अवलोकन गर्दै अगाडि बढ्नुपर्छ। अवलोकनका क्रममा कार्यहरूको प्रतिबिम्बन पनि गर्दै जानुपर्छ। यसमा निरन्तरको चिन्तन, मनन तथा ध्यान दिँदै विभिन्न तथ्याङ्क तथा सूचनाहरू सङ्कलन गरिन्छ। अन्तिमको चरण छ चिन्तन तथा प्रतिबिम्बन। अहिलेसम्म आफूले गरेका कामहरूको परिणाम के भयो, अपेक्षाकृत परिवर्तन भयो कि भएन, योजना गरेका सुधारहरू भए कि भएनन्, के के राम्रो भयो, के के नराम्रो भयो भनी एक पटक टक्क रोकिएर गहिरो चिन्तन मनन गर्नु भन्ने बुझिन्छ। चिन्तन गर्दा कामको सिलसिलामा के अनुभव गरियो, यसका सही अर्थहरू के हुन सक्छन्, फेरि के रणनीति अपनाउनु पर्ला, पहिलेको काममा के के सुधार गर्नु पर्ला र अब के के गर्दा पहिलेको कार्यचक्रमा भन्दा बढी सफलताका साथ काम गर्न सकिन्छ भनी ध्यान दिनुपर्छ। यसको चिन्तन एक्लै तथा समूहमा गर्न सकिन्छ र सबै कुरालाई उदाङ्ग अनकभर गर्न सकिन्छ। यसो गर्दा वास्तविक थाहा भई सुधारको बाटो अपनाउन सजिलो पर्छ। हवस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनिदिनु भएकोमा धेरै धेरै पुनः पुनः धन्यवाद।